Welcome back to my channel. अनि आज शनिबार हो अनि भोलि हाम्रो एक्जाम हो। यहाँनिर चाहिँ सानो सानो मकै थियो, अहिले यत्रो भइसक्यो। भाइ चाहिँ उहाँ काम गरिरहेको छ, म पनि काम गरिरहेको थियो भ्लग बनाउनु भनेर आएको। यहाँ दाउरा छ, मम्मीले उतै यहाँतिरबाट ल्याउनु भएको हो। त्यहाँनिर अस्ति फाट्ने बेलामा कति धेरै दाउरा भेट्नु परेछ मम्मीले, अनि ल्याउनु भएको थियो। यहाँ छ भाइ, भाइ काम गरिरहेछ।
ल पठाउनु ओसार पठाउनु ओसार।
अब म पनि गर्ने, यहाँ मोबाइल राख्नु मम्मी गर्नु त।
म त्यहाँ रक्सी, त्यो रक्सी पानी फालेको मैले त्यहाँ लेख्नै बिर्सेछ। ए मेरो ढाँड फस्काइदियो ल यिनीहरूले है। भोक लाग्यो अब खाने। त्यो बेलुका अलिकति तरकारी छ, उयो पनि ल्याएर खाने। मलाई पनि लास्टै भोक लाग्यो, म त काम गर्न सकेन अघि। त्यहाँ त्यो हिजो त्यहाँ हामीले दाउरा काट्यो नि फेरि हो त्यहाँ कि त्यहाँ त त्यो घरको मान्छेले यसो भने कि खोइ त्यहाँ त म त त्यहाँ उसमा गएको थियो, के पो जन्तु छ कि क्या हो, म त डर लागेर भागेर आयो, के हिँडेको आवाज गर्ने, म त डर लागेर भागेर आयो भन्थ्यो। हामीले त्यहाँ काट्छ भने त्यसो भनेर किन हामीले त्यहाँ काट्छ भनेर त्यसो भनेर के अरे डर लाग्यो मलाई त। ऊ त माथि माथि काट्नु न भन्छ है हामीलाई त।
खै के भने
ओसार छिटो ओसार। खै आयै आमा काट। खै नाटक ए के हो मान्छे त्यसो भनिसक्यो। के गर्ने सरकार धोयाङमा मगो।
अब हामी दाउरा ओसारेर चाहिँ हामी भात खान्छौँ है। यहाँ हो भाइ, यहाँ क्याब लगाएर यसरी गरेर हिँडिरहेको छ। दाउरा ओसार्न
कसरी तातिसक्यो।
बुङ्गुर चाहिँ कराएको कराइ छ है।
ए म साँच्चै मलाई रिस उठ्छ त्यो बुङ्गुर मैले यस्तो हान्छ अहिले हेर्न एकछिन, साँच्ची नै हो,
कसै कराएको भुवा।
साँच्ची नै मलाई रिस उठिसक्यो कि बुङ्गुर देखेर। किन कराएर है लास्टै भयो यो बुङ्गुर त साँच्चै नै छिटो छिटो बेच्नु पऱ्यो छोरी। यसलाई बेचेर अर्को हाल्ने हो, यो त हुँदैन, यो राक्षस हो यो त।
हिजो आएको थियो त, अहिले सानो
त्यसलाई होइन, त्यसलाई नदिने, त्यो त फगुवा हो त्यो त, त्यसले त पैसा थोरै दिन्छ।
हो।
उयो माथि माकुरीको बाबुलाई भन्नुपर्छ। छिटो ओसार्नु छोरो, अरे च्याम्बा छिटो ल्याउनु। अघि खाजा खाएको थियो नि यसले त, भात भुटेको भात चिउरा तरकारी खाएको बल निकाल्नु परेन,
मलाई खाएन है, मलाई अलिकति मात्रै खानु पायो, अरू सबै भाइले खाइदियो।
लाग्छ भोक अहिले त्यसलाई। तँलाई अघि भएर खाएर भोक लाग्छ भन्छ भाइ, यसलाई भोक लाग्यो, यसलाई भोक लाग्यो, मलाई भोक लाग्यो।
अघि मैले एउटा दुइटा गरेको थिएँ, अब यी तिनवटा ल्याएँ मैले।
सबै सक्यो है। आज त बल्ल घाम लाग्यो छोरी। ए जाऊँ छोरी, त्यो म त लास्टै भोक लाग्यो, त्यो खाजा खाएर अनि बेलुका तरकारी खाएर चिउरा खाऊँ। अनि दिदी र त्यसले के अरे दिउँसो पनि जानुपर्छ फेरि जङ्गलमा। त्यो रक्सी होइन फेरि आज भ्याउँदैन क्या साथी है। आज त त्यो यो रक्सी
कति हलुङ्गो छ, त्यही पनि कति गाह्रो भएको छ।
भाइले सक्दैन नि त, भाइ सानो छ। त्यो कति गह्रौँको छ नि, काँचो छ नि, त्यो गह्रौँको हुँदैन त।
खै कति कमलो छ, मलाई पनि गाह्रो हुन्थ्यो नि त।
यो दसैँ आउनुसम्म त यो त सकिहाल्छ नि छोरी, रुखमै पाकेर पनि सकिसक्यो, दुई काया खाइसक्यो। यो दसैँ आउनुसम्म त यो सकिन्छ यो त। आज बल्ल घाम लाग्यो परमेश्वर भगवान्।
म या चप्पल छ त, या चप्पल छ त, लगेको होला जामको छ होला।
पाइन्छ हो त, पाइन्छ हो त। म बाई बाई।
म केरा
गबाउने अब दसैँले भनेर राखेको, हेर्नु न दसैँभन्दा अगाडि पाकेको अब केरा त के गर्ने
दसैँको लागि हाम्रो के अरे केरा हाल्ने झोला जस्तो
खतरा छैन, ब्रान्डेड ला त्यो पनि छुट्यो यार। यसमा पाक्छ हेर। ब्यागमा हो हाम्रो केरा गबाउने त। ल अब भित्र जा।
भित्र छ नि। जाउँ। यहाँ यो किरा
देखिसक्यो जाउँ।
जाउँ।
Bye bye.
सबै थाहा छ।